नेपालले विश्वकप अघि वेस्टइन्डिज र अमेरिकासँग अभ्यास खेल खेल्ने। आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको तयारी स्वरूप नेपालले वेस्टइन्डिज र अमेरिकासँग अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार यी खेलहरू क्रमश पुस 29मा वेस्टइन्डिजसँग र माघ 2मा अमेरिकासँग हुनेछ। नेपालले पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकपका लागि स्थान पक्का गरेको हो। गत कार्तिकमा सम्पन्न एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले ऐतिहासिक सफलता हासिल गरेका थिए। नेपाली टोली पुस 27मा मलेसियातर्फ प्रस्थान गर्नेछन् भने जहाँ उनीहरूले विश्वकपको तयारीका लागि यी अभ्यास खेलहरू खेल्नेछन्। विश्वकपमा 16 टोली सहभागी रहेका छन् भने जसलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल समूह डीमा रहेको छ भने नेपालको समूहमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले प्रतियोगिताको पहिलो खेल माघ 5मा बङ्गलादेश विरुद्ध खेल्नेछ। त्यस्तै नेपाली क्रिकेट सङ्घले पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ भने टोलीमा पूजा महतो कप्तान, साना प्रवीण उपकप्तान, सोनी पाखरिन, ज्योत्सनिका मरासिनी, कुसुम गोदार, सावित्रा धामी, किरण कुमारी कुवर, क्रिस्मा गुरुङ, रिया शर्मा, सिमाना केसी, स्नेहा महरा, रचना चौधरी, त्रिडा विक, अनु कडायत रहेका छन्। यस्तै पाकिस्तान सुपर लिग पिएसएलको 10औं संस्करणको ड्राफ्टमा 6 जना नेपाली खेलाडी पर्न सफल भएका छन्। पाकिस्तान क्रिकेट बोर्डले सार्वजनिक गरेको सूचनामा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, अर्जुन साउद, देव खनाल, गुलशन कुमार झा र सोमपाल कामी अटाएका छन्। सबै खेलाडी सिल्भर क्याटेगोरीमा रहेका छन् भने गत वर्ष पिएसएलको अन्तिम ड्राफ्टमा नेपालबाट 8 खेलाडी परेका भए तापनि कुनै पनि खेलाडीको भने बोली लागेको थिएन।